यो चाहिँ आज हाम्रो है दार्जिलिङको घुमजोरमुलो 14 माइल एक्लैहरूको है सुन्दरताको है शुभ बिहानीको नजरा हो। र हेर्नुहोस्, यो यस्तो बादलहरू आज हेर्दाखेरि दिनभरि नै घाम लाग्ला जस्तो छ र अहिले सूर्योदय भएर छ टाइगलबाट। र यस्तो बादलको बिचोबिच हेर्नुहोस्, कलरहरू चेन्ज हुँदै जाँदैछ। साथसाथै साउनको पूर्णिमाको जुन पनि आफ्नै प्रकाशविहीन भए पनि है सूर्यदेवबाट जुन प्रकाश पाउँछ त्यस खुसीमा उज्यालो भएर हाँसिरहेको छ है। र हेर्नुहोस्, यो बादलमा अहिले हल्का रातो भनौँ या यो कलर अनि माथि माथि हरियो हरियो निलो निलो खालको प्रकाशहरू चम्किरहेको छ। यो चाहिँ सूर्योदय हुन लागेको तकरिबन है। र हाम्रो डाँडा पाखाहरू अति नै सुन्दरताले भरिए पनि है यहाँ कतिपय कुरोहरू अझै पनि अधुरै छ है। र हाम्रो यो भूभागहरू अति नै बलियो रहेछ भन्ने आभास यस वर्षको बर्खमासको झरीले र पानीले बतायो है। कहीँ कतै त्यति ठुल्ठुलो क्षतिहरू गरेन है, भएन है, भयो कति जग्गा पनि, तर प्राय प्राय भने जस्तो भएन। र हेर्नुहोस् हाम्रो वन जङ्गल है, आफ्नो प्रकृतिले सजिएको हाम्रो दार्जिलिङ पहाडकी रानी सुनको खानी भनेको जस्तो। र हेर्नुहोस् है, यो माथि माथि चाहिँ तल तल चाहिँ यो यस्तो बादलहरू छ अनि यो माथि माथि चाहिँ घुँघुरो बादलहरू है आफ्नो सोटकमा गइरहेको छ। हेर्नुहोस् यो हाम्रो घुमजोरमुला। यो चाहिँ मेरो आफ्नै होमस्टेबाट लिएको एउटा सानो भिडियो हो है। यो पर डाँडामा यो फालुट भन्छ, टङ्ग्लु। टङ्ग्लुमा अहिले घामको किरण पर्यो है, अलिअलि चम्किरहेछ। त्यसपछि लास्ट स्परमा देखिने स्पर चाहिँ यो हो तपाईँको सन्दकपू। यसलाई भन्छ घुमजोरमुलो। घुमजोरमुलो यो खासमा बस्ती 1 नम्बर 2 नम्बर 3 नम्बर है। र यो पारिपट्टि तलपट्टि यो देखिने चाहिँ तपाईँको लामी मिन्जु पुसुङबेङ। त्यसपछि यो पर देखिने यो सुके हो है। र सुके यो पर पर देखिने यो पाखा यो पोखरेबुङ, यो तल हाम्रो घिसिङ बाबुले बनाउनु भएको हेलिप्याड। र पारी चाहिँ यो लास्ट स्पर यो चाहिँ तपाईँको पशुपति हो। त्यसपछि हुँदै हुँदै यो पर देखिने भूभाग थुप्रो छ, यो चाहिँ तपाईँको मिरिक हो है, यो चाहिँ मिरिक हो है। त्यसपछि ओह्रालो ओह्रालो हुँदै सिलगढी। हेर्नुहोस् चन्द्रमा, चन्द्रमाको मुहार जस्तै है हजुरहरूको दिन पनि यसरी नै, आजको दिन पनि यसरी नै चम्किरहोस्। सबैमा मेरो शुभ बिहानी र धन्यवाद।